साधनालाई मुख्यतया दुई भागमा विभाजन गरिन्छ। सबैले ध्यान दिएर सुन्नुहोला, कपी कलम लिएर बस्नुहोला। यसको हामी यो क्लास गर्दैछौँ जीवनको बारेमा। यो कुनै पनि युनिभर्सिटीमा नपढाइने जीवन दर्शन जसले हाम्रो जीवनलाई साँच्चीकै प्रभाव पार्छ, त्यसको म कुरा गर्दैछु। कापी कलम लिएर लेखेर बस्नुहोला। यो जीवन दर्शन हो। अब यसमा सम्पूर्ण साधना पद्धति मुख्यतया जतिसुकै सिँढी भए नि दुई भागमा विभाजित हुन्छ, जसलाई बहिरङ्ग साधना र अन्तरङ्ग साधना भनिन्छ। बहिरङ्ग साधना त्यो साधना हो जसमा केही गरिन्छ, बाहिर एक्टिभिटिजहरू गरिन्छ, जस्तो हामी आसन गर्छौँ, प्राणायाम गर्छौँ, जिब्रिस गर्छौँ, मन्त्र च्यान्टिङ गर्छौँ, जे जे गर्ने प्रक्रिया छ त्यो चाहिँ बहिरङ्ग साधना भयो। त्यो चाहिँ शुद्धि भयो, परिधिको साधना, जसलाई ध्यान सूत्रमा चाहिँ शुद्धि भनियो। ती शुद्धिको प्रक्रिया हुन्, शरीर शुद्धि, मन शुद्धि, विचार शुद्धि, तिनवटा शुद्धि। त्यस पछाडि अर्को हुन्छ अन्तरङ्ग साधना। त्यो चाहिँ भित्र हुने साधना भयो, बाहिरबाट केही गरिँदैन, बस यसरी आँखा बन्द गरेर बसेको मात्रै छ। न त शारीरिक रूपमा उसले केही गर्छ, न त मानसिक रूपमा उसले केही गर्छ, न त केही जप गर्छ। जप गर्नु पनि त्यो बहिरङ्ग साधना हो। र बहिरङ्ग साधना भनेको मुख्य साधना कहिले पनि होइन, त्यो सिर्फ शुद्धिको साधना हो। र शुद्धिको साधना नै उद्देश्य होइन हाम्रो। शुद्धिले हामीलाई शून्यमा लैजानको लागि सहयोग गर्छ। हाम्रो मेन साधना भनेको चाहिँ शून्य हो, जहाँ हामी शरीरप्रति साक्षी हुन्छौँ, यानि शून्य हुन्छौँ। शरीर म होइन भनेर महसुस गर्छौँ। त्यस पछाडि विचार शून्य, विचारबाट अलग हुन्छौँ, विचार म होइन भनेर बुझ्छौँ। र त्यस पछाडि भाव शून्य, भाव जुन छ त्यो पनि म होइन। यसरी यो चाहिँ अन्तरङ्ग साधना यानि शून्यको साधना, केन्द्रको साधना, तिनटा बहिरङ्ग साधना, तिनटा अन्तरङ्ग साधना, यानि तिनटा शुद्धि, तिनटा शून्य। यहाँनिर भन्दा शुद्धि र शून्य भनेर बुझ्न सक्नुहुन्छ। अरू योगिक पद्धतिमा बहिरङ्ग साधना र अन्तरङ्ग साधना भनेर नि हजुरले सुन्नुभएको होला। अब भाव पनि शून्य भइसके पछाडि बल्ल अनि हामी साक्षीमा प्रवेश गर्छौँ। यो सूत्र भयो। अब यसै सूत्रलाई हामी डिटेलमा पढ्छौँ। अब शरीर शुद्धिको विषयमा म कुरा गर्छु। अब ध्यान दिएर सुन्ने सँगसँगै नोटहरू टिप्दै जाने, हाम्रो शरीर चाहिँ कसरी शुद्ध हुन्छ त। अब शरीर शुद्धिको लागि पहिलो नम्बरको सबैभन्दा महत्त्वपूर्ण पोइन्ट भनेको ग्रन्थीको विसर्जन। सबैले लेख्नु होला, ग्रन्थि विसर्जन। अब ग्रन्थि विसर्जन भनेर मैले भने जसले शरीर शुद्ध हुन्छ। अब ग्रन्थि बन्यो चाहिँ कसरी त? अब पहिलो प्रश्न चाहिँ यहाँ छ, ग्रन्थि कसरी निर्माण हुन्छ त? हेर्नुहोस् है। अब हाम्रो शरीरमा ऊर्जाको फ्लो छ एउटा, हैन? हाम्रो शरीर पनि ऊर्जाले सञ्चालन भएको छ। जसरी हाम्रो घरमा इलेक्ट्रिसिटीले गर्दाखेरि सबै इलेक्ट्रिक डिभाइसहरू सञ्चालन भइरहेको छ, गाडीदेखि लिएर सबै मेसिनरी चिजहरू, यसरी नै हाम्रो शरीर पनि बायोलोजिकल इनर्जी जुन कुण्डलिनी ऊर्जा छ, यो ऊर्जाले सञ्चालित छ। वास्तवमा हामी कुण्डलिनी जागरण, कुण्डलिनी जागरण भन्छौँ। वास्तवमा हामीमा कुण्डलिनी त अलरेडी जागिरहेकै छ, मात्र थोरै जागेको छ। कुण्डलिनी जाग्दै नजागेको अनि अब जगाउने सवालै होइन। यदि कुण्डलिनी जाग्दै नजागेको भए त यो यति ऊर्जा चाहिँ कसरी भइरहेको छ? म तपाईँसँग बोलिरहेको छु, तपाईँ सुनिरहनु भएको छ, यत्रो हामीले कामहरू गर्छौँ, त्यो ऊर्जा पनि ऊर्जाको लागि पुग्ने थोरै एकदमै नगण्य मात्रामा ऊर्जा त जागिरहेको छ। अब ग्रन्थि कसरी निर्माण हुन्छ भन्दा चाहिँ हाम्रो अस्वस्थ जीवनशैली र अस्वस्थ मानसिकताको कारणले गर्दाखेरि हाम्रो शरीर र मनको मा जब कुण्ठा बन्छ, जब त्यो ब्लकेज आउँछ, तब त्यो ऊर्जाको पाथ ब्लक हुन्छ र त्यो लामो समय ब्लक भएपछि त्यहाँनिर गाँठो परेर बस्छ। त्यो चाहिँ ग्रन्थि भयो। त्यसले ग्रन्थि कुण्ठा भने पनि भयो, मनमा हुने कुण्ठाहरू, अनि त्यो चाहिँ शरीरमै कुण्ठा बनेर बस्छ र त्यो शरीरमा गाँठो परेर बसे पछाडि हाम्रो शरीर चाहिँ अशुद्ध हुन्छ। यहाँसम्म बुझौँ। र अब यो ब्लक चाहिँ कसरी हुन्छ भन्ने कुरालाई अलि डिटेलमा बुझौँ है त। अब ऊर्जाको कुरा गरेँ मैले, ऊर्जालाई अझै डिटेलमा एक्सप्लेन गरौँ। सामान्यतया हामीले भगवानको डिफिनेसनमा के भनेका छौँ त अङ्ग्रेजीमा भन्दा जीओडी गड भन्छौँ होइन। जी भनेको क्रिएटिङ फोर्स, ओ भनेको अपरेटिङ फोर्स, डी भनेको डिस्ट्रोय, यानि ब्रह्मा विष्णु महेश्वर, एउटाले सृष्टि गर्छ, अर्कोले सम्हार्ने के अरे त्यसलाई सञ्चालन गर्ने काम गर्छ, चलाउने, अर्कोले चाहिँ अन्ततः डिस्ट्रोय गर्ने काम गर्छ। वास्तवमा यो डिफिनेसन भनेको चाहिँ भगवानको डिफिनेसन पनि भनियो, तर वास्तवमा यो ऊर्जाको डिफिनेसन हो कि। अब भगवानलाई नै ऊर्जा मान्ने हुँदाखेरि त्यो भगवानको डिफिनेसन भयो परम ऊर्जाको, तर त्यही परम ऊर्जाको केही अंश हामीमा पनि छ। त्यो ऊर्जा, त्यो परम ऊर्जाले पनि सञ्चालन, क्रिएसन, के सृष्टि गर्छ, अनि सृष्टि गरेपछि त्यसलाई चलाउँछ र डिस्ट्रोय गर्छ भनेपछि त्यसैको सानो पार्ट हामीसँग छ ऊर्जा, कुण्डलिनी ऊर्जा। त्यो कुण्डलिनी ऊर्जाले पनि सृष्टि गर्छ, क्रिएसन गर्छ, क्रिएट भएको चिजलाई सञ्चालन गर्छ र अन्ततः डिस्ट्रोय गर्छ। पेट्रोलले के गर्छ? पेट्रोलले केही बनाउनको लागि पनि पेट्रोल खर्च हुन्छ, त्यस पछाडि बनिसकेको कुरा चलाउनलाई पनि पेट्रोल खर्च हुन्छ र अन्ततः केही चिजलाई नष्ट गर्नु पर्यो भने पनि पेट्रोल खर्च हुन्छ। ऊर्जाले यसरी काम गर्छ। ऊर्जा यानि शक्तिमा सिर्फ पोटेन्सियल हुन्छ। हामीले हिजो पनि भन्यौँ, चेतन अर्कै हो, ऊर्जा अर्कै हो। ऊर्जासँग खासमा मात्रै केही गर्ने क्षमता हुन्छ, उसँग सेन्स हुँदैन। चेतन तत्त्वले के गर्ने के नगर्ने भनेर चाहिँ त्यसलाई गाइडेड गर्नुपर्ने हुन्छ। पेट्रोलले आफै भन्दैन कि जलाउनु गलत हो भनेर, उसले जलाउनु पाए जलाइदिन्छ, केही बनाउनुमा प्रयोग गरे बनाइदिन्छ। यसरी नै हामीभित्रको ऊर्जाले पनि त्यसले सबैभन्दा पहिला के गर्न खोज्छ भन्दा केही न केही क्रिएसन गर्न खोज्छ, केही न केही बनाउन खोज्छ हामीभित्रको ऊर्जाले। त्यही भएर त मान्छे जन्मिँदाखेरि एकदमै लबालब ऊर्जाले भरिएको हुन्छ। एउटा बच्चालाई हेर्नुभयो भने त्यो कति ऊर्जावान हुन्छ, बाफ्रे यता दौडिया छ उता दौडिया छ, थाक्दै थाक्दैन, हामी थाकिसक्यौँ ऊ थाक्दैन भन्दै। तर हामीले के गर्यौँ भन्दा ऊभित्र ऊर्जा थियो। अब ऊर्जामा आफैमा सेन्स हुँदैन, त्यसले जे पनि गर्छ, या त क्रिएसन गर्छ या त डिस्ट्रोय गर्छ, जे पनि गर्छ। र त्यो आफै स्वस्फूर्त आएका केही कामहरूले ऱ्यान्डम कामहरू गरिरहेको हुन्छ र त्यो ऊर्जालाई हामीले च्यानलाइज गरेनौँ। जुन जन्मिँदैखेरि बच्चा ऊर्जाको पोटेन्सियल लिएर जन्मेको थियो, त्यसलाई हामीले हाम्रो सोसाइटी परिवारले सम्हाल्नै सकेन र त्यो ऊर्जालाई ब्लक गर्नको लागि अनेक कोसिस गर्यो। त्यो एउटा बच्चालाई हामीले चुप लागेर बस, चुप लागेर बस भन्दा भन्दै भन्दा भन्दै उसको ऊर्जा नै मरेर रोकियो, ब्लक भयो। र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा दुईटा कुरा छ। एउटा त त्यही भइहाल्यो, उसको ऊर्जा चाहिँ एकदमै, ऊर्जा भनेको रजस हो, डाइनामिक हुन चाहन्छ, उसले केही न केही गरिरहन चाहन्छ। र त्यो ऊर्जालाई चाहिँ रोक्नुको साटो हामीले चाहिँ गर्नुपर्ने के हो, त्यता च्यानलाइज गर्नु पर्थ्यो, तर हामीले त्यसलाई रोकिदियौँ। र अब सबैजनाले चुप लागेर बस, चुप लागेर बस भन्दा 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 चुप लागेर बस्दा बस्दै अब त्यो ऊर्जा चाहिँ रोकियो, अब त्यहाँनिर कुण्ठा भयो एउटा कुरा। र मुख्य दुईटा कुरा छ। एउटा भनेको क्रिएसन, अघि मैले भने ऊर्जाले क्रिएट गर्न चाहन्छ हैन, अब त्यो ऊर्जाले केही न केही बनाउन चाहन्छ र मान्छे एउटा बच्चा केही न केही बनाउन चाहन्छ के, र बनाउनको लागि उसले प्रोफेसन आफ्नो केही न केही क्रिएसन गर्नको लागि उसले त्यो प्लेटफर्म पाएन भने, ऊ जे जे बनाउनको लागि जन्मेको थियो ऊ त्यही गर्न पाएन भने र उसले अर्को चिज गर्नु पर्यो भने पनि त्यो ऊर्जा प्रयोगमा आउँदैन। फर इक्जाम्पल, कोही एउटा व्यक्ति सिङ्गिङ गर्नको लागि चाहन्थ्यो या भनौँ फुटबल खेल्न चाहन्थ्यो, उसको ऊर्जा चाहिँ त्यतातिर एकदमै तत्पर थियो, तर उसलाई हामीले फुटबल खेल्न या सिङ्गिङ उसको चाहेको त्यो उसको ऊर्जाले जे गर्न चाहन्थ्यो त्यो गर्न नदिएपछि र अरू नै अनेक बहाना कारण देखाएर, लोभ देखाएर उसलाई जब हामीले अरू काममा लगाउँछौँ तब त्यो ऊर्जा ब्लक हुन्छ, त्यो ऊर्जा प्रयोगमै आउँदैन, किनकि उसलाई मन छैन नि त। मान्छे त जाला होइन, तर त्यो जीवित जाँदैन, त्यो मान्छे वास्तवमा मरिसक्यो, उसको शरीर मात्रै तङ्ग्रिरहेको छ, आत्माभित्रको ऊर्जाको स्रोत चाहिँ रोकिसक्यो, किनकि त्यो ऊर्जालाई त्यतातिर मनै छैन नि त। त्यही भएर हामीले जीवनमा सङ्घर्ष महसुस गर्छौँ, किनकि हामीसँग भएको ऊर्जा चाहिँ ब्लक भइसक्यो र हामी घिस्री घिस्री बाँकी जीवनमा काम गर्छौँ। र यो ऊर्जाले सबैभन्दा पहिला क्रिएसन गर्न चाहन्छ होइन, केही न केही सुन्दर चिजहरू बनाउन चाहन्छ, त्यो बनाउनुमै खुसी हुन चाहन्छ खासमा होइन। कसैले म्युजिक बनाउँछ, कसैले अब यो कलाकारिता मात्रै नभएर म्याथमेटिक्समा पनि कसैको त इन्ट्रेस्ट हुन्छ नि त। कसैलाई अल्बर्ट आइन्स्टाइनकै कुरा गर्ने हो भने त उसको लागि त्यही नै पोइट्री थियो, त्यो नै म्युजिक थियो, ऊ त्यहीँ रमाउँथ्यो होइन। कसैलाई साइन्टिफिक आविष्कार गर्न मन होला, हाम्रो महावीर पुनज्यूलाई अब त्यतातिर छ, कसैलाई फुटबल खेल्न, कसैलाई के गर्न, ऊ जन्मिँदैखेरि ऊभित्रको ऊर्जा प्रणाली कतातिर प्रवाहित हुन चाहन्थ्यो त्यतातिर हामीले कनेक्ट नगराइसके पछाडि र जबरजस्ती हामीले फोर्स गरेर अर्को चिज गराइसके पछाडि त्यो ऊर्जा ब्लक हुन्छ, हो त्यसले कुण्ठा निर्माण हुन्छ, पहिलो कुरा। अब अर्को महत्त्वपूर्ण कुरा, हाम्रो जीवनमा दुईटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ जीवन खुसी हुनलाई। एउटा करियर, जुनमा मैले भनिसकेँ क्रिएटिभिटीसँग सम्बन्धित छ, के गर्ने भन्ने कुरा प्रोफेसन, र अर्को भनेको प्रेम सम्बन्ध। र हाम्रो जीवनमा करियर प्रोफेसन पनि हामीले खोजेको जस्तो छ र त्यसमा हामी सन्तुष्ट छौँ भने, र सँगसँगै हाम्रो प्रेम सम्बन्ध पनि हामीले भनेकै जस्तो सन्तुष्ट छ भने हामी लगभग 99% जीवनमा खुसी हुन्छौँ, सन्तुष्ट हुन्छौँ। यो दुईटा मात्रै भयो भने बाँकी 1% कुरा बाँकी रहन्छ, त्यो आध्यात्मिक कुराबाट कभर हुन्छ। अन्यथा तपाईँको प्रोफेसन चाहिँ तपाईँको प्यासन रिलेटेड छ, त्यसमा खुसी हुनुहुन्छ, र तपाईँको प्रेम सम्बन्ध नि तपाईँले रोजेको छ, खुसी छ, त्यसमा सन्तुष्ट छ भने जीवन 99% चाहिँ खुसी हुन्छ। र हाम्रो सोसाइटीले यही दुईटा चिजमा चाहिँ हामीलाई अङ्कुश लाउने काम गर्छ सानैदेखि। हामीलाई प्रोफेसन पनि त्यो गर्न दिँदैन जुन हामी चाहन्छौँ, बिल्कुलै दिँदैन। एउटा बच्चा फुटबल खेल्न कति रुचि गरेको हुन्छ, उसले परिवारसँग नाता तोडेर बल्ल बल्ल चाहिँ यति ठुलो कम्प्रोमाइज गर्नुपर्छ जीवनमा कि आफूले चाहेको चिज गर्नको लागि। र धेरै उदाहरण हेऱ्यो भने परिवारलाई छोडेर टुटेर उनले आफ्नो प्रोफेसन रोजेको हुन्छ। अब त्यति बेला पनि परिवारसँग या त टुट्यो, एउटा खुसी खोस्यो, अर्को खुसी पायो। र अब परिवारलाई रोज्छु भन्नेहरूले अब आफ्नो अर्को खुसी छोड्यो। त्यही भएर हामीले सोसाइटी कहिले यस्तो निर्माण गर्छौँ जहाँ चाहिँ हामीले हाम्रो बच्चाहरूलाई प्रोफेसन पनि उसैले रोजेको र जीवन साथी पनि उसैले रोजेको, र त्यसैमा बरु आफ्ना जीवनका अनुभवहरू, आफ्नो बुढेसकालसम्म आफूले पाएका अनुभवहरू, सचेतनाहरू चाहिँ दिने, मार्गदर्शन चाहिँ बरु दिने। त्यो समाज यदि छिटै बनेछ भने मनुष्यमा सायद कुण्ठा निर्माण हुँदैन। र अब प्रेममा कसरी कुण्ठा बस्छ त? अघि मैले करियर क्रिएटिभिटीमा कुण्ठा यसरी बन्छ भनेर मैले भने। अब प्रेम सम्बन्धमा कुण्ठा कसरी निर्माण भयो त? अब हामीसँग भएको कुण्डलिनी शक्ति जसको हामी कुरा गर्छौँ त्यो वास्तवमा त सेक्स इनर्जी हो, त्यो यौनकै ऊर्जा, यौन ऊर्जा नै हो वास्तवमा। र त्यही पछि प्रेममा परिवर्तन हुने हो, तर त्यो पहिला सेक्स ऊर्जाकै रूपमा चाहिँ त्यो प्रस्तुत हुन्छ र त्यो पछि त्यसलाई हामीले च्यानलाइज गरिसके पछाडि त्यो प्रेमको ऊर्जामा परिणत हुन्छ। र एउटा बच्चा सानैदेखि जब ऊ 7-8 वर्षको भएपछि ऊ अलिअलि उसलाई सेक्सुअल सेन्स हुन्छ। 14 वर्ष पछि त ऊ पूर्णतया नै सेक्सप्रति ऊ एकदमै अवेर भइसकेका हुन्छ हैन। सेक्स भन्ने शब्द तपाईँलाई अलिकति मन पर्दैन भने प्रेम भनौँ हैन, विपरीत आकर्षण, विपरीत लिङ्गप्रतिको आकर्षण, विपरीत जेन्डरप्रतिको आकर्षण हुन सुरु गरे हुन्छ। तर हामीले सानैमा के भन्ने उसलाई भनेको हुन्छ भने चाहिँ यो कुरा चाहिँ पाप हो हैन, यसलाई त हामीले अझ ठुलो भयङ्कर ठुलो पापको रूपमा हामीले परिभाषित गरेका छौँ।
तर बाई नेचर चाहिँ उसले के अनुभव गर्छ भित्रबाट भन्दाखेरि चाहिँ ऊ सेक्सुअल एट्र्याक्सन भइराखेको अनुभव गर्छ। र सोसाइटीले के भनिरहेको छ भन्दा चाहिँ यो त भयङ्कर ठुलो पाप हो भनिरहेको हुन्छ। र ऊ भित्र एउटा कन्फ्लिक्ट निर्माण हुन्छ। कोही पनि पुरुष या महिला जानी जानी त्यतातिर आकर्षित भएको हुँदैन कि वास्तवमा ऊ चाहँदैन यो दुनियाँ लफडामा फस्नको लागि। तर प्रकृतिमै हामीसँग एउटा बिल्ट इन प्रिन्ट, एउटा सिस्टम छ जसले त्यतातिर आकर्षित गराइरहेको छ, जुन एउटा नेचुरल थियो। तर हाम्रो सोसाइटीले त्यसलाई जब पाप भनिदिन्छ तब उसले आफूलाई पापी ठान्न थाल्छ, किनकि यो पाप हो भनेको छ, मलाई खालि यसैको चाहना मात्रै हुन्छ भनेपछि त म त पापी हुँ, यो पाप हो, यो पाप हो, यो पाप हो भनिसके पछाडि सेक्सको एउटा विशाल ऊर्जा थियो त्यो अब ब्लक हुन्छ। र अझ अब बिस्तारै बिस्तारै जब 14-15 को उमेर हुन्छ र विवाह, अब त विवाह अगाडि नै यो कुण्ठा पनि पहिलाको मान्छेमा भन्दा अहिलेको मान्छेमा किन ज्यादा छ भन्दाखेरि चाहिँ अब विवाह अगाडि नै अधिकांश व्यक्ति सेक्स गरिरहेको हुन्छ हैन। र अब यो पाप हो भनेर डिफाइन गरिएको हुन्छ, विशेष गरेर छोरी मान्छेलाई अझ ज्यादा, किनकि छोरा मान्छेले त यसलाई सिरियसली लिँदैन, मान्नेवाला पनि छैन सामाजिक धारणा, तर धेरै जसो छोरी मान्छेले यसलाई सिरियसली लिएको हुन्छ, उनीहरूको नैतिकतासँग जोडिएको हुन्छ, पवित्रतासँग जोडिदिएको छ। जबकि यो एउटा शारीरिक केमिकलको फेनोमेना थियो। एउटा डक्टरले आएर यसरी भन्यो भने अझ कन्भिन्सिङ हुन्छ हैन। ओशोले ऊ बेलामा भन्दाखेरि त धेरै अपमान सहन पर्यो, तर आजभोलि हरेक डक्टरले यही कुरा भनिरहेको हुन्छ, यो प्राकृतिक फेनोमेना हो, यो एउटा केमिकलको फेनोमेना हो। तर अब ऊ 14-15 वर्षको उमेरमा जब उसलाई सेक्सुअल एट्र्याक्सन मात्रै हुँदा पनि अपराध बोध भइसक्यो, त्यो ऊर्जा ब्लक भइसक्यो, कुण्ठा निर्माण भइसक्यो। तर वास्तवमै अपराध बोध तब सुरु हुन्छ जब उसले साँच्चीकै सेक्स गर्छ, जब सम्भोगमा उत्रिन्छ, त्यस पछाडि उसले आफूलाई साँच्चीकै पापी ठान्छ। केटाहरूले पनि अनकन्सियसमा त ठान्छ, काहीँ न काहीँ यो चाहिँ गलत थियो तर पनि मैले गरेँ भन्ने हुन्छ, तर उनीहरूले 50%, 30% थोरै थोरै मात्रै लिन्छ। तर छोरी मान्छेहरूले 90% या 99% चाहिँ गिल्ट महसुस गर्छ र हो यो गिल्टले उनीहरूलाई जिन्दगीभरि छोड्दैन। त्यही भएर छोरी मान्छेहरूमा विशेष तरिकाले यो एक खालको चिडचिडापन हैन, यो स्कुलतिर हामीले पहिला हेर्दाखेरि 16, 17, 18 वर्षको छोरी मान्छेहरू एक किसिमको अजीब पाराको व्यवहार देखाउने रोग लाग्थ्यो। त्यो सबै सेक्सुअल सप्रेसन, सेक्सुअल दमन हो। जति पनि हामीले माता देउता चढेकोहरू देख्छौँ त्यो सबै सेक्सुअल दमन चाहिँ निस्किया हो हैन, सिधा सिधा भन्नुपर्दाखेरि। र यसको लागि मैले भनेको कुरा ठ्याक्कै तपाईँहरूलाई बिलिभ लाग्दैन भने सिगमन्ड फ्राइडको सेक्स साइकोलोजी भन्ने एउटा किताब छ, यौन मनोविज्ञान भन्ने किताब छ, त्यसलाई हेरे हुन्छ, जसलाई चाहिँ उसले वैज्ञानिक तरिकाले नै 90% मानसिक समस्या अहिले जति पनि मान्छेले फेस गरिरहेको छ त्यो चाहिँ सेक्सुअल सप्रेसन हो, यानि सेक्स डिजायरको जुन दमन छ यसप्रतिको त्यो एउटा विचलित छ, विकृति छ, विकृत भन्दा पनि जुन नेचुरल फेनोमेना थियो त्यो नेचुरल हुन पाएन, यसको कारणले चाहिँ मानसिक समस्या आएको छ भनेर चाहिँ सिगमन्ड फ्राइडको the sex psychology भन्ने किताबमा छ, यौन मनोविज्ञान। अधिकांश उसको मनोचिकित्सा चिकित्सा यसैसँग सम्बन्धित छ। तपाईँहरूले त्यसलाई हेर्न सक्नुहुन्छ। अहिलेको मोडर्न साइकोलोजीका डिस्कभरीहरू तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ, यसलाई अझै विश्वास गर्नको लागि, यसलाई ट्रस्ट गर्नको लागि यो कुरालाई। अब यो दुईटा कुराबाट चाहिँ हाम्रो जीवनमा जुन ऊर्जा थियो त्यो कुण्ठा बनेर ब्लक भयो र 99% मान्छेको यो ब्लक भएको छ। कोही पनि एकदमै थोरै व्यक्तिहरू छ जसले चाहिँ आफूले चाहेको प्रोफेसनमा सफल भइराखेको छ, एकदमै थोरै, 100मा 1 या 2 मात्रै, बाँकीले पाएको छैन ऊर्जा, त्यता ऊर्जा प्रवाह गर्न, र त्यो ऊर्जा ब्लक भयो र त्यो कुण्ठा बनेर बस्यो। जबसम्म यो कुण्ठा रिलिज गरिँदैन नि फेरि, तब त्यो मान्छे कहिल्यै पनि खुसी हुँदैन, चाहे जेसुकै दिउन् संसारमा। र अर्को कुण्ठा रिलिज गर्ने अर्को भनेको प्रेम सम्बन्ध थियो हैन, जसमा चाहिँ नेचुरल्ली सेक्स या प्रेमको माध्यमबाट विपरीत व्यक्तित्वप्रति आकर्षण र ऊप्रतिको उसको एउटा सम्बन्ध, जसले गर्दा पनि उसको ऊर्जा चाहिँ सहजै प्रवाहित गरिदियो। मैले हिजो अघि या हिजो एउटा न्युज हेरिराखेको थिएँ, ठ्याक्कै यही कुरा थियो, प्रेम सम्बन्धले मान्छेलाई स्वस्थ हुनको लागि मद्दत गर्छ भनेर मैले हेडलाइन देखिराखेको थिएँ। कतै तपाईँहरूले पनि देखेको हुनसक्छ, हेर्नु होला। प्रेम सम्बन्धले पनि मान्छेलाई स्वस्थ हुन हेल्प गर्छ। हो, यो यसको विज्ञान यही हो। प्रेम सम्बन्धमा भइसके पछाडि हामीभित्रको सबै उनीहरू इनर्जीको सोर्सहरू एकदमै खुल्छ, सबैभन्दा मजाले खुल्छ होइन प्रेममा हुँदा। अब क्रिएटिभिटीको त कुरै छोडिदियो, तपाईँ सङ्गीतमा एकदमै लीन हुनुभयो भने तपाईँको ऊर्जा त्यही मेडिटेसन बन्छ। अनि अब मेडिटेसन भनेको त अलग्गै कुरा भयो होइन। मेडिटेसन, अब मेडिटेसन को चाहिँ किन कुरा नगरेको, मैले चाहिँ मेडिटेसन भन्दा नि यो दुईटा कुरामा ज्यादा प्रायोरिटी दिन्छु। मेडिटेसनले चाहिँ यही ऊर्जालाई खोलेर आफै भित्र प्रवाहित गरेर आफ्नै नयाँ जन्म दिने हो। क्रिएटिभिटीले यो ऊर्जालाई प्रवाहित गरेर क्रिएटिभिटीमा लगाउने हो, जसले तपाईँलाई प्रोफेसनल्ली सक्सेसफुल बनाउँछ। प्रेमले तपाईँको प्रेम जीवन गजबको बनाइदिन्छ। र तेस्रो आयाम त ध्यान छँदैछ, ध्यानले आफ्नै अर्को जन्म दिने हो। र ध्यान भन्दा पनि यो क्रिएटिभिटी र प्रेम सम्बन्धलाई म किन ज्यादा जोड दिन्छु भन्दा, क्रिएटिभिटीमा 99% मान्छे सहजै जान सक्छ यदि समाजले अलिकति कोअपरेट मात्रै गर्ने हो भने, किनकि त्यो ऊर्जा आफै त्यतातिर प्रवाहित भइरहेको हुन्छ। र प्रेम सम्बन्धमा पनि मान्छे आफै प्रवाहित भइरहेको हुन्छ म्याग्नेटिक तरिकाले। त्यसमा सोसाइटीको बन्देजलाई निकालिदिए मात्रै पुग्छ क्या। मेडिटेसनको लागि सहज रूपमा मान्छे प्रवाहित हुँदैन क्या, धेरै तपस्या गर्नुपर्छ, साधना गर्नुपर्छ र पनि गाह्रो हुन्छ। 100 जनामा 5 जना मान्छे ध्यानमा प्रवेश गर्छ, त्यही पनि सक्दैन। तर प्रेममा सहज रूपमा छोडिदिए मात्रै पुग्छ, प्रेममा ऊ आफै हामफालेर जान्छ, त्यो नेचुरल्ली त्यो हुँदै जान्छ। र क्रिएटिभिटीमा नि ऊ नेचुरल्ली फाइन्ड आउट गर्दै जान्छ। अनि जसरी एउटा नदी चाहिँ बग्दै बग्दै समुद्रमा पुग्छ भन्छ नि, त्यसरी नै क्रिएटिभिटी र आफ्नो प्यासन र प्रेम चाहिँ त्यसरी आफै 99 लगभग 100% मान्छेलाई त्यो प्रशिक्षण गर्नु पर्दैन क्या, त्यसको त्यो नेचुरल्ली त्यो चिजहरू हुँदै जान्छ। तर ध्यानमा मरेर कोसिस गरेर पनि 5 जनालाई प्रवेश गराउन सकिँदैन। त्यही भएर यो पुरै संसारलाई नै मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य र आनन्दित बनाउनु छ भने चाहिँ ध्यानको मुभमेन्ट त छँदैछ, ठिक छ, ध्यान पनि हामीले चलाउँदै जाउँ, तर यो क्रिएटिभिटी र प्रेम सम्बन्धको एउटा राइट अन्डरस्ट्यान्डिङ हुनपर्छ। अब ग्रन्थि यसरी बन्छ मैले भने, अब ग्रन्थि बन्ने प्रक्रिया मैले भने, अब विसर्जनको प्रोसेसमा जान्छु म। अब बनिसकेको ग्रन्थि कसरी विसर्जन गर्ने त? यसको पहिलो प्रक्रिया भनेको रेचन प्रक्रिया, लेख्नुहोस् क्याथार्सिस। क्याथार्सिस गरेर यो कुण्ठालाई रिलिज गर्ने हो। त्यही भएर ओशोले क्याथार्सिसका मेडिटेसनमै क्याथार्सिसका प्रक्रिया जोड्नु भएको, मान्छे अलरेडी कुण्ठा बनिसकेको छ। अब जन्मिएका बच्चालाई चाहिँ यो प्रक्रिया यदि अन्डरस्ट्यान्ड हुने हो भने कुण्ठा रहित मनुष्य निर्माण गर्न सक्छौँ। यदि त्यस्तो निर्माण हुन सक्यो भने ओशोको यो पागलपनका मेडिटेसन गर्नु जरुरी छैन, सिधै मौन बस्न सक्छ। तर अब अलरेडी कुण्ठा निर्माण भइसकेको मान्छेको लागि क्याथार्सिस जरुरी हुन्छ। र क्याथार्सिसमा के गर्छौँ हामी भन्दाखेरि, हामीले अब जे जे जीवनमा आइरहेको हुन्छ त्यसलाई इजिली let go गर्छौँ, इजिली रिलिज गर्दै जान्छौँ अब चाहिँ। र कुण्ठा बन्ने प्रक्रियामा केही सब पोइन्टहरू र अरू अरू पनि केही कारण छन् जसले कुण्ठा बनाउँछ। जस्तो तपाईँलाई हाँस्न मन लागेको थियो, हाँस्न पाउनु भएन, अब त्यो कुण्ठा बनेर बस्छ। किनकि समाजले हाँस्यो हाँस्यो दिल खोलेर हाँस्यो भने त कस्तो नकचरो कस्तो नकचरी भन्छन्, हाँस्न पनि पाइँदैन। हेर्नुहोस् समाजमा खुसी हुनलाई पनि पाइँदैन। अब हाँस्न मन लागेको छ यार, हाँस्नै पाइँदैन, कस्तो नकचरो कस्तो लाज पछि कि भन्छन्। जिब्रिस नै हो, जिब्रिस क्याथार्सिसको एउटा पार्ट हो। तर क्याथार्सिस भनेको अझै अझै बृहत भयो, जिब्रिस सानो पार्ट हो। क्याथार्सिसमा धेरै कुराहरू छन्, तपाईँले भाइलेन्ट तरिकाले निकाल्नुहुन्छ क्याथार्सिसमा।
क्याथार्सिसमा त तपाईँले भित्तामा गएर मुक्का हान्नुहुन्छ रिस निकाल्नको लागि। तपाईँले हातमा चक्कु बोकेर चाहिँ कसैसँगको रिस निकाल्नुपर्छ भने त्यसरी किल गर्नुहुन्छ इमेजिनेसनमा, हावामा, त्यो चाहिँ निकाल्ने। तपाईँले एकदमै रिस उठेको छ भने क्याथार्सिसमा चाहिँ कोही मान्छेसँग एकदमै रिस आइरहेको छ, एउटा सिरानी राखेर इमेजिन गर्ने त्यो मान्छे हो, त्यसको फोटो टाँसिने भयो या त त्यसको केही गरेर त्यसलाई चाहिँ पिट दिने, ड्याङ कि ड्याङ। जिब्रिस हामीले बिहान गरेको त सानो पार्ट हो क्याथार्सिसको, र पनि हामी त्यसले धेरै काम गर्छ। अब क्याथार्सिस फुल इन्टेन्सिटीमा हजुरहरूले गर्नुहुन्न भनेर मैले मिनी जिब्रिस गराएको होइन। ओशोको सेन्टरहरूमा हामी क्याथार्सिस गर्छौँ, पुरै एउटा सिरानी दिएको हुन्छ, सिरानीलाई ड्याङ्की ड्याङ पिट्छौँ हामी, सब बाउ आमा बुढी छोराछोरी गाउँ समाज सबको रिस बोकिदिन्छौँ त्यहाँ। त्यसले साँच्चीकै यो ओशोको मात्रै होइन, मनोविज्ञानको क्षेत्रमा यसको प्रयोग भइरहेछ अहिले चाहिँ। हेर्नुहोस् है कति ओशोको भिजन कति पावरफुल रहेछ त। तपाईँले साइकोथेरापीहरूसँग बुझ्नुभयो, कोही त हुनुहुन्छ होला साइकोलोजी ब्याकग्राउन्डको, यहाँ त्यहाँ जानुभयो भने यही चिजहरू प्रयोग हुन्छ जुन आज ओशोले 50 60 70 वर्ष अगाडि गराउनु भएको थियो, अहिले यही प्रयोगहरू गर्छन्। तपाईँले एउटा बन्द कोठातिर लाउँछ, तपाईँलाई जे मन लाग्यो त्यही बोल्नुहोस्, जे गर्न मन लाग्यो त्यही गर्नुहोस्, कसलाई पिट्न मन छ एउटा केही चिजहरू दिएर त्यो सबै गर्न लगाउँछ अहिले होइन। त्यो चाहिँ ओशोको मेडिटेसनको टेक्निककै पार्टमा छ। क्याथार्सिस भनेको चाहिँ तपाईँ ढोका थुनेर बस्नुहोस्, त्यस पछाडि जे भित्रबाट आउँछ, इभन तपाईँ नाङ्गै हुन मन लाग्छ भने नाङ्गै हुनुहोस्, कपडा सबै फ्यालिदिनुहोस्, तपाईँलाई जे एक्टिभिटिज गर्न मन लाग्छ त्यही गर्नुहोस्, एकदमै अजिब अजिब शरीरका पोजिसनहरू बनाउनुहोस् होइन, जे जे गर्न मन लाग्छ एक घन्टासम्म गर्नुहोस्। त्यो चाहिँ क्याथार्सिस भयो। ओशोको सेन्टरमा यसैको थेरापी हुन्छ, एक एक घन्टाको ठ्याक्कै यही हुन्छ, आँखामा पट्टी बाँधेर अँधेरो अँधेरो रुम बनाएर गराइन्छ। तपाईँले घरमा पनि गर्न सक्नुहुन्छ यसलाई। अनि यो क्याथार्सिस सके पछाडि चाहिँ कम्तीमा 15 मिनट चाहिँ यसरी मौन बस्ने, मौन। नत्र क्याथार्सिस गरेर गरेर यत्तिकै निदाउनु भयो भने पनि फेरि फर्किन्छ, यत्तिकै काममा जानुभयो भने पनि फेरि रिटर्न हुन्छ। तपाईँ यसरी अब होसमा 15 मिनट बसेपछि चाहिँ अलर्ट भएर त्यो फर्केर आउँदैन फेरि। मैले भने पहिलो नम्बरमा क्याथार्सिस। क्याथार्सिस भन्नुभन्दा अगाडि म एउटा कुरा भन्दै थिएँ, हाम्रो जीवनका कुण्ठा बन्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने केही अरू साना साना कुराहरू, जस्तो सहज तरिकाले हामीले जीवनमा इमोसनलाई व्यक्त गर्न नपाउँदा पनि कुण्ठा बन्छ। जस्तो मैले हाँस्न नपाएर कुण्ठा बन्छ भनेको थिएँ। जस्तो तपाईँलाई रुन मन लागेको थियो तर रुनै पाउनु भएन, माहौलै मिलेन, कसरी रुने यस्तो ठाउँमा, मान्छेले के भन्छ, रोक्नुभयो, अब त्यो पनि कुण्ठा बन्छ। तपाईँलाई भयङ्कर रिस उठेको थियो, अब रिसै पोख्न पाउनु भएन, अब त्यो पनि कुण्ठा बनेर बस्छ। तपाईँका डिजायरहरू अचेतन मनमा, जस्तो तपाईँलाई एकदमै सेक्सको डिजायर थियो तर तपाईँले त्यसलाई रोक्नुभयो, अब त्यो पनि भित्र कुण्ठा बनेर बस्छ। यस्तै यस्तै सबै रसहरूलाई चाहिँ जब जब रोक्छौँ हामी, त्यो चाहिँ ग्रन्थि बनेर बस्छ र त्यसले लामो समयको अभ्यासपछि शरीरलाई नै त्यसले कुण्ठित बनाउँछ। यसलाई चाहिँ रेचनमा चाहिँ let go गर्दै जान्छौँ। अब तपाईँलाई हाँस्न मन लाग्यो भने मिलाएर हाँस्नुहोस्, असहज अलिकति असहज पनि नलागोस् मान्छेलाई। म काउन्सिलर छु, ल ठिक छ, कुरा गरौँला। एकदमै मान्छेलाई अजिब पनि नलागोस्, ए यो त कस्तो नकसरी नै भन्ने पनि नलागोस्, तर आफ्नो दमन पनि यसलाई चाहिँ बिचको विन विनमा गएर तपाईँले यसलाई सल्टाउनु होला। अब रोकेर आफूलाई आफूभित्र कुण्ठा नै निर्माण नगर्नुहोस्। मान्छेको अगाडि जहाँ पनि त्यो गरेर कस्तो नकसरी भन्ने पनि नहोस्, एउटा बिचको रास्ता निकाल्नुहोस्, त्यस पछाडि गर्नुहोस्। अब रुन मन लाग्यो भने पनि वासरुम गएर एकछिनै म भनेर तपाईँ वासरुम गएर रुन सक्नुहुन्छ। यसरी ग्रुपमा बसिराखेको बेला यदि तपाईँलाई त्यस्तो केही भयो जसले तपाईँलाई रुन मन लाग्यो भने होइन, वासरुम गएर रुन सक्नुहुन्छ। अब घरमा आएर रुने भन्ने कुरा, किनकि त्यति बेला आएको चिज घरमा आएर फेरि आउँदैन। तपाईँलाई रिस उठेको छ भने तपाईँले यो हातलाई यसरी मजाले कस्नुभयो भने, यसरी मजाले कस्नुभयो भने पनि तपाईँको रिस जान्छ। त्यो जसलाई रिस उठेको छ त्यसलाई गाली गर्नुपर्छ, पिट्नुपर्छ भन्ने जरुरी छैन। त्यो हाम्रो बिहानको जिब रिस छ नि, हो त्यहाँ निकाल्ने रिस। को कोसँग रिस उठेको थियो।
अनि तपाईँले यो हातलाई यसरी मजाले मुठी कस्नुभयो मजाले भने पनि तपाईँको चाहिँ रिस चाहिँ जान्छ। र अब यो शरीर शुद्धिको प्रक्रियामा हामीले कुरा गर्दैछौँ। यो ग्रन्थि विसर्जन भइसके पछाडि शरीर शुद्ध हुँदा के के हुन्छ त? शरीर स्वस्थ हुन्छ, शरीर सुन्दर पनि हुन्छ र शरीर बलियो हुन्छ। तिनवटा कुरा हुन्छ। एउटा शरीर स्वस्थ हुन्छ, अर्को शरीर सुन्दर पनि हुन्छ। वास्तवमा कुरूप शरीर हुनु देखिनु पनि हाम्रो ऊर्जा प्रवाह फ्लो नभएर हो। त्यस्तो काहीँ न काहीँ अवरोध भए पछाडि जब ऊर्जा शक्ति प्रवाह फुल इन्टेन्सनमा हुँदैन तब मान्छे कुरूप देखिन्छ, आकर्षक देखिँदैन। कालो हुनु गोरो हुनु शरीरको बनावटसँग सुन्दरताको कुनै पनि अर्थ छैन। वास्तवमा सुन्दरता भनेको तपाईँ कति एट्र्याक्टिभ हुनुहुन्छ भन्ने हो। एट्र्याक्सन कसरी आउँछ भन्दा चाहिँ तपाईँको ऊर्जा फ्लो जब मजाले हुन्छ तब एट्र्याक्टिभ हुनुहुन्छ। तपाईँ कालै भए पनि अनुहारको बनावट नमिले पनि तपाईँको जीवन चाहिँ व्यक्तित्व चाहिँ आकर्षित हुन्छ। त्यही भएर तपाईँले हेर्नुहोस् न, कलाकारहरू एट्र्याक्टिभ देखिन्छन्। सुरुमा ऊ एट्र्याक्टिभ नदेखिएको नि पछि सफल हुँदै जाँदा एट्र्याक्टिभ देखिन्छन्, किनकि त्यति बेला उनीहरूको ऊर्जा राम्रोसँग प्रवाहित भएर हुन्छ। फेरि फ्रस्ट्रेसनमा गएपछि भने फेरि कुरूप हुँदै जान्छ। ऊर्जा प्रवाह तपाईँको जीवन्त हुन्जेल तपाईँ एट्र्याक्टिभ देखिनुहुन्छ, सुन्दर पनि बनाउँछ यसले। र यो रेचन प्रक्रिया भइहाल्यो। बिहानको क्याथार्सिसमा, बिहान रेचनमा के अरे जिब्रिस हो बिहानको चाहिँ, क्याथार्सिस होइन। क्याथार्सिसमा हामी अझै भाइलेन्ट तरिकाले गर्छौँ। त्यसमा चाहिँ तपाईँलाई त्यसरी गर्नु पर्दैन। तपाईँ घरमा बसेर अब मान्छेहरूलाई अजीब ठान्लान्, अलिअलि चाहिँ भन्नु, अलिअलि यसो अजीब आवाज आउन सक्छ। त्यो थेरापी मेडिटेसनको अभ्यास हो, मलाई केही नभन्नु भन्ने, तर धेरै साह्रो परेन, बिस्तारै बिस्तारै अलिअलि बोले जस्तो गर्ने। तर आयो भने निकालिदिने, ड्याङ्गे हाँसो हाँसो आउँछ, ड्याङ्गे हाँसिदिने, रिस आउँछ यस निकालिदिने, आँसु आयो भने रुइदिने, चिच्याउने, कराउने, त्यो गर्ने। अनि केही आएन भने गर्ने है बिहानको अभ्यासमा। अब अर्को भनेको ऊर्जाको रूपान्तरण हैन। ऊर्जाको रूपान्तरण कसरी गर्ने त भन्दाखेरि चाहिँ सृजनशीलता। अघि पनि मैले भने, आफैले आफ्नो जुन प्रोफेसन छ हो त्यतातिर प्रवाहित गर्ने ऊर्जालाई, केही चिज सिर्जना गर्ने, केही बनाउनको लागि ऊर्जालाई प्रयोग गर्ने। तपाईँले धेरै ठुल्ठुलो कुरा कामहरू गर्नु जरुरी छैन, सानोभन्दा सानो कुराहरू जसमा तपाईँ नयाँ नयाँ तरिकाले केही गर्नुहुन्छ र त्यो उपयोगी होस् हैन। तपाईँ अब अघि मैले भनेको जुन आफ्नो मेन प्रोफेसन छ, प्यासन, त्यो भयो भने ठिक छ, त्यो पनि गजबको भयो। त्यो भएन भने पनि जे गर्नु भएको छ अहिले त्यसमै पनि तपाईँ मन लगाउनुहोस्, त्यसमै तपाईँ क्रिएटिभ हुनुहोस्, तपाईँ त्यसमा चाहिँ एकदमै नयाँ नयाँ तरिकाले गर्नुहोस् कि त्यही कामलाई। तपाईँ खाना बनाइरहनु भएको छ, खाना नयाँ तरिकाले बनाउनुहोस्, नयाँ नयाँ आइडियाहरू युज गर्नुहोस्। म त अचम्म लाग्छ, मलाई त खाना बनाउन यति मन लाग्छ। पहिला म ध्यान साधना गर्नुभन्दा पहिलाको समयमा बिहानको समय के गरेर बिताउने भन्दा मलाई खाना बनाउन बडो मजा लाग्थ्यो। पाहुना लाग्न जाँदा पनि धेरै एक्जाम्पलहरू छन्। म खाना बनाउँथेँ कि तरकारी चाहिँ विशेष गरेर मैले बनाउँथेँ। अब बिहानको समय के गरेर बिताउनु त ल। तर पछि साधना सुरु गरे पछाडि खाना बनाउने फुर्सद हुन छोड्यो हैन, ध्यान गर्नुपर्छ, साधना गर्नुपर्छ। तर मैले देख्छु हाम्रो दिदीहरू खाना चाहिँ बनाउन नपरे नि हुन्थ्यो भन्ने भाव छ क्या, म अचम्म लाग्छ हैन। तरकारी बनायो भने तरकारी हाल्यो अनि अब थोर थोरै पानी हाल्यो भने त डढिहाल्छ, हेरिरहनुपर्छ। अलिक भरि पानी हालिदियो अनि यता गएर बस्यो मजाले, ल 5 मिनटसम्म त डर्दैन। अनि मलाई अचम्म लाग्छ क्या, किन चाहिँ त्यस्तो त्यो हेलच्याक्रे होला। अरे त्यो खाना बनाउने कुरामा एकदमै क्रिएटिभ हुन सकिन्थ्यो नि। फेरि यता बिजी पनि केही होइन क्या, त्यत्तिकै बस्ने हो। अनि कुनै पनि काम हामी क्रिएटिभ भएर गरौँ न, तपाईँको त्यो ब्लक भएको ऊर्जालाई फेरि खोल्नुहोस् न, मन लगाउनुहोस् न। अब या त जहाँ मन लाग्छ त्यो काम गर्ने, तर भाग्यले त्यस्तो दिएन भने जे गरिँदैछ त्यसमा मन लगाउनु भयो भने पनि त्यसबाट फेरि ऊर्जा सञ्चालन हुन्छ। जे गरिरहनु भएको छ मन लगाइदिनुहोस् त्यसमा, होइन, सृजनशीलता भयो।
तपाईँले केही काम छैन यसो बगैँचा गोडमेल गर्ने, बाटोमा गएर यसो सरसफाइ गर्ने हैन, आदि इत्यादि क्रिएटिभ कामहरू, नयाँ नयाँ कुराहरू सोच्ने, ल आज चाहिँ यो गर्छु भन्ने, यसरी तपाईँ क्रिएटिभ हुनुभयो भने नि त्यता ऊर्जा जान्छ। अर्को प्रेम सम्बन्ध। अब प्रेम यदि तपाईँ आफैले रोजेको पनि अब असफल हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, तर कसरी हुन्छ तपाईँको प्रेम सम्बन्ध सुमधुर छ भने पनि तपाईँको ऊर्जा प्रवाहित हुन्छ। अब प्रेम सम्बन्धलाई पनि तपाईँले सुमधुर बनाउनुहोस्। अब यसमा तपाईँले प्रेम सम्बन्धको लागि महत्त्वपूर्ण कुरा दुईटा हुन्छ। एउटा चाहिँ तपाईँले ट्रस्ट गर्न पर्यो। प्रेममा हुनुपर्ने दुईटा क्वालिटी है, धेरै म भन्दिनँ। एउटा चाहिँ ट्रस्ट हुनपर्छ। यदि तपाईँको सम्बन्धमा एकअर्कामा ट्रस्ट छैन भने त्यहाँ प्रेम छैन। र अर्को भनेको फ्रिडम, एकअर्काको स्वतन्त्रताको सम्मान। यो दुईटा कुरा फन्डामेन्टल कुरा हो प्रेमको लागि। यो बाँकी अरू चिज यसैले लिएर आउँछ। अब प्रेममा प्रेम त हुनै परिहाल्यो, त्यसभित्र पनि यो दुईटा कुरा, एउटा त ट्रस्ट हुन पर्यो, अर्को चाहिँ एकअर्काको स्वतन्त्रताको सम्मान हुनु पर्यो। इभन उसले अर्कोलाई प्रेम गर्न चाहन्छ भने पनि त्यसमा तपाईँले उसको स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ, किनकि त्यो उसको अधिकार हो, उसको आफ्नो चोइस हो। र अब प्रेमको विषयमा धेरै कुरा नगरौँ, अगाडि बढ्नलाई अझै धेरै चिजहरू छ। अब यदि सम्भव छ भने आफै यसमा पनि आफैले प्रेम गरेको मान्छेसँग जीवन बिताउनुहोस्। यदि अलरेडी आइसक्नु भएको छ भने पनि हो, त्यसैमा प्रेम पलाओस् होइन, यसरी माहौल बनाउनुहोस्, किनकि प्रेम त महत्त्वपूर्ण कुरा रहेछ। अब प्रेम कसरी पलाउँछ होला होइन, एउटा त तपाईँले एकअर्कालाई ट्रस्ट गर्नु पर्यो, अर्को त फ्रिडमको, एकअर्काको फ्रिडमको चाहिँ सम्मान गर्नु पर्यो तपाईँले। र अब अर्को ऊर्जा ग्रन्थि विसर्जनको अर्को प्रक्रिया भनेको योगासन अनि प्राणायाम। योगको आसनहरू पनि अब कुण्ठा कहाँ बन्छ त भन्दा शरीरमा बन्छ होइन, शरीरमा हाम्रो कुण्ठा बन्छ। र आसन कुनै पनि हाम्रो शारीरिक अभ्यास आसन गरेर बसिरहँदाखेरि त्यो शरीरको त्यो पार्टको ऊर्जा चाहिँ खुल्छ के। वास्तवमा आसन यसको लागि बनाइएको थियो, फिजिकल एक्सर्साइजको लागि आसन बनाएको होइन क्या। फिजिकल एक्सर्साइजको लागि वार्मअपहरू छन्। कुनै एउटा आसनमा बस्ने चाहिँ त्यो शरीरलाई एउटा विशेष पोजिसनमा राखेर एकछिन बसिरहनु भयो भने त्यसले त्यो कुनै एउटा ठाउँमा प्रेस गरेको ठाउँमा चाहिँ त्यो कुण्ठा चाहिँ रिलिज हुन्छ। तर यो बसाइमा हामीले आसनको अभ्यास गरेका छैनौँ। हुन त ध्यानमा यसरी सिधा भएर बस्नु पनि एउटा आसन चाहिँ हो, तर आसनका अरू अभ्यासहरू चाहिँ हामीले गरेका छैनौँ। सम्भव भएसम्म हामी पछि पछिका सेसनहरूमा त्यो पनि गरौँला, 1 घन्टा योगासन गराएर 1 घन्टा चाहिँ ध्यानको प्रक्रिया। तर हामीले प्राणायामको अभ्यास गरेका छौँ, जसले पनि फेरि यो ब्लक भएको ग्रन्थीलाई खोल्ने काम गर्छ। यसमा हामीले दुईटा प्राणायामको अभ्यास गऱ्यौँ, नाडी शोधन प्राणायाम, यसले पनि हाम्रो 72,000 नाडीहरूलाई खोल्ने काम गर्छ, क्लिन गर्ने काम गर्छ ऊर्जाका स्रोतहरूलाई। हामीले अघिदेखि ऊर्जा ब्लक भनेर भनिरहेको छौँ र सिधै ऊर्जालाई खोल्ने काम चाहिँ यो प्राणायामले गर्छ कि। खासमा प्राणायाम भनेको सिधै ऊर्जामालाई खोल्ने काम हो। अब यो पाथलाई क्लिन गर्ने काम चाहिँ हाम्रो यो नाडी शोधनले गर्यो। त्यस पछाडि भस्त्रिकाले चाहिँ कुण्डलिनी जगाउने काम गर्यो र भस्त्रिकाले शरीर मनको अझै अरू कुण्ठाहरूलाई ब्लकेजहरूलाई खोलिदिन्छ, जबरजस्ती फोडिदिन्छ। तपाईँले यसरी गरिसके पछाडि तपाईँको भित्रको सबै ब्लकहरू जबरजस्ती खुल्छ आफै। त्यही भएर भस्त्रिका प्राणायाम जबरजस्ती नै गर्ने हो होइन त, यसले जबरजस्ती खोल्छ। यति महत्त्वपूर्ण छ, यति वैज्ञानिक छ यो होइन। यसलाई हामीले बिहान अभ्यास गरि नै राखेको हुनाले यसको बारेमा पनि मैले धेरै भन्न चाहिनँ। यो कुण्ठा रिलिज गर्नलाई चाहिँ यो प्राणायाम पनि महत्त्वपूर्ण छ। र पहिलो पोइन्टमा भएको कुण्ठा यो चाहिँ ग्रन्थि विसर्जनभित्र मैले केही पोइन्टहरू भने। पहिलो शरीर शुद्धिको पहिलो पोइन्टमा ग्रन्थि विसर्जन थियो। ग्रन्थि विसर्जनको सब पोइन्टको रूपमा मैले यति भने। र शरीर शुद्ध हुन चाहिने अर्को पोइन्ट भनेको सन्तुलित आहार। सबैजनाले लेख्नुहोस् त, खानपान कि खानपान। सबैले माइक के अरे भिडियो चाहिँ अन गर्नु न, भिडियो चाहिँ अनुहार हेर्दै कुरा गर्न मजा आउँछ नि। र शरीर शुद्धिको अर्को आयाम, यो मैले ग्रन्थि विसर्जनको जुन कुरा भने यो चाहिँ तपाईँहरूको लागि नयाँ थियो भनेर मैले यसलाई धेरै टाइम लिएँ। यस पछाडिका पोइन्टहरू तपाईँ हामी सबैलाई सम्भवतः थाहा छ, त्यही भएर यस पछाडिका पोइन्टहरू को बारेमा एउटा स्मरण मात्रै गर्दै गर्दै म अगाडि बढ्छु। यसको पछाडिको अर्को महत्त्वपूर्ण पोइन्ट भनेको सन्तुलित आहार। हामीले खाएको खानाले पनि शरीर शुद्ध हुन्छ। यो त तपाईँ हामीले धेरै सुनेका छौँ। ग्रन्थि विसर्जन भन्ने चाहिँ तपाईँहरूका लागि सायद नयाँ थियो, तर त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण थियो र यी पनि महत्त्वपूर्ण छन् खाना, किनकि हामीले जे खान्छौँ नि त्यसले हाम्रो शरीर निर्माण हुन्छ क्या। यो शरीर मात्र होइन, विचार पनि खानाले निर्माण हुन्छ भन्छ अहिलेको विज्ञानले। विचार, तपाईँले के खानुहुन्छ त्यसले तपाईँको विचारलाई पनि बनाउँछ। भनिसके पछाडि हामीले शरीर शुद्धको लागि खानामा ध्यान दिने कि नदिने होइन। अब भेज र नन भेजको कुरा सोध्नु भएको छ, म कुराकानी गर्दैछु। अब खाना चाहिँ सबैभन्दा पहिला के खाने त, के नखाने त? अब यसको विचार गर्नुपर्दा खाना भनेको बुझौँ सबैभन्दा पहिला खाना किन खाने त? खाना खाने भनेको मनोरञ्जनका लागि होइन, खाना खाने भनेको मिठासका लागि होइन, खाना खाने भनेको शरीरमा ऊर्जा आउनको लागि हो। बुझ्नुहोस् है, खाना खाने भनेको के का लागि हो? मनोरञ्जनको लागि हो त? होइन। खाना खाने भनेको शरीरमा ऊर्जा आउनलाई हो। अनि हामीले चाहिँ कस्तो खाना खोजिरहेका छौँ त? जसले हामीलाई ऊर्जा दिन्छ त्यस्तो खोजिराखेका छौँ, या जसले हामीलाई मिठास दिन्छ त्यस्तो खोजिराखेका छौँ? अब यो क्वेसन आफैलाई गर्ने, तपाईँ आफू इमान्दार हुनुहोस्। वास्तवमा यो जब खानाको सवाल आउँछ अनि म जुन ट्रेनिङमा जान्छु मैले बारम्बार के भन्छु भने खानाको सम्बन्धमा तपाईँहरूलाई जति थाहा छ कम्तीमा त्यसलाई पालना गर्नुहोस् अहिलेका लागि। किनकि खाना कस्तो खाने कस्तो नखाने भन्ने कुरा अहिलेको जमानामा अधिकांशलाई थाहा छ। हैन, रक्सी खाने मान्छेलाई, चुरोट खाने मान्छेलाई त्यो खानु हुँदैन भन्ने थाहा छ। अब उसलाई मैले चुरोट खानु हुँदैन भनेर व्यर्थमा किन भन्ने? मेरो टाइम वेस्ट किन? मेरो पनि आफ्नो इज्जतको सवाल छ, मेरो पनि आफ्नो मूल्य होला, मैले बेकारमा फाल्टु किन उपदेश दिने? थाहा छ नि त उसलाई रक्सी चुरोट खानु हुँदैन भनेर। मैले उसलाई मूर्ख किन साबित गर्ने? मैले उसलाई अज्ञानी किन साबित गर्ने? त्यही भएर यो पोइन्टमा म धेरै बोल्न मन लाग्दैन, किनकि सबैजनालाई थाहा छ, सबैजना अलिअलि स्कुल 9-10 त पढ्नु भएको छ र स्कुलको पाठ्यक्रममै शारीरिक स्वास्थ्य भनेर विषय छ जहाँ खानपानको कुरा गरिएको छ, त्यसलाई मात्रै पालना गर्ने हो भने पनि शरीर स्वस्थ हुन्छ। र त्यसमा योगिक दृष्टिले भन्दाखेरि म थोरै केही भन्छु। खाना भनेको मनोरञ्जनको लागि खाइँदैन, खाना भनेको शरीर स्वस्थ हुनका लागि, ऊर्जाको लागि खाइन्छ। र हामीले खाएको खाना चाहिँ खाना खाइसकेपछि हामीले ऊर्जा प्राप्त गर्नु पर्यो, स्फूर्ति प्राप्त गर्नु पर्यो, त्यसबाट हामीले आलस्य आउनु भएन। खाना खाएपछि झन् हामी एकछिन चाहिँ आलस्य आउँछ, किनकि त्यो पच्नको लागि तपाईँको आधा घन्टा चाहिँ तपाईँलाई खाना खाएपछि आलस्य आउन सक्छ। त्यही भएर खाना खाइसक्ने बित्तिकै आधा घन्टा जति चाहिँ केही पनि नगरी विश्राम गर्नु भन्छन्। तर त्यस पछाडि चाहिँ तपाईँलाई स्फूर्ति आउनुपर्छ कि खाना खाएपछि ऊर्जा आउनुपर्छ। तर खाना खाएपछि झन् हामीलाई यदि आलस्य आउँछ भने त्यो खाना खानु नखानु। अब यसमा बासी खाना पर्छन्, जङ्क फुड पर्लान्, यसमा जाँड रक्सीहरू पर्लान्, माछा मासु पर्लान्, तमस प्रकृतिका खानाहरू भए। र अर्को भनेको खाना खाइसके पछाडि हाम्रो शरीरमा उत्तेजना पनि नआओस्। उत्तेजना भनेको जस्तो रक्सी खाएपछि हामीलाई उत्तेजना आउँछ, हामी बेहोस हुन्छ। र सम्यक आहारलाई ध्यान दिने, हामीले खाने खाना चाहिँ सम्यक हुनु पर्यो। र खाना खाने सवालमा हाम्रो विशेष खाना बिहान हुनुपर्छ। अब भेज र नन भेजको कुरामा भेज हो, तर अब तपाईँको इच्छा हो, यो चाहिँ मेरो आदेश होइन, हैन, यो मेरो अर्डर होइन हजुरहरूको लागि, तपाईँले आफ्नो इच्छाले गर्न सक्नुहुन्छ।
सबैभन्दा पहिलो कुरा त के खाने र के नखाने भन्ने नै मैले तपाईहरुलाई दिने भन्दा पनि तपाईहरुले ट्राई गर्नुहोस्, तपाईहरुले कन्सियसली खाना खानुहोस् होसपूर्वक रहेर, र कुन खाना खाँदाखेरि तपाईलाई राम्रो महसुस भयो त्यो खाना खानुहोस्, जुन खाना खाँदा तपाईलाई नराम्रो महसुस भयो त्यो खाना छोड्नुहोस्। र खानाले हाम्रो चेतनालाई पनि निर्माण गर्छ, हाम्रो भावलाई पनि निर्माण गर्छ। सिर्फ शरीरलाई मात्रै ध्यान नदिने, हाम्रो चेतना माथितिर गइरहेको छ कि हाम्रो भावलाई सकारात्मक दिशातिर लगिरहेछ कि हाम्रो चेतनालाई ओह्रालो यानि भावलाई नकारात्मक दिशातिर लगिरहेछ। हामीले माछा मासु खाँदाखेरि हाम्रो भाव सकारात्मकतिर जाला त भलै शरीरलाई त राम्रो गर्ला, शरीरमा त अरू फलफुलमा भन्दा ज्यादा तत्त्वहरू पाउला। हुन त भेजिटेरियनका अभियान चलाउनेहरूले होइन, भेजिटेरियनमै ज्यादा तत्त्व पाउँछ मासुमा भन्दा भन्छन्। इनकेस मानिलिउँ कि मासुमा ज्यादा पोषण तत्त्व रहेछ अरे शरीरको लागि, तर के हामी शरीरको मात्रै विकासका लागि हौँ त? त्यसमाथि हाम्रो चेतना पनि त छ होला नि त, हाम्रो भावना पनि त होला नि त, अझ गहिराईमा महत्त्वपूर्ण त त्यो चेतना होला नि त। अनि चेतनालाई चाहिँ के असर गर्छ त? शरीरलाई फाइदा हुने कुरा खाँदै गर्दाखेरि चेतनालाई चाहिँ कतिको असर गर्छ त भन्ने कुरालाई नि ख्याल गर्ने। अब माछा मासुले त पक्कै हाम्रो चेतनालाई माथि लैजाँदैन, हाम्रो भावलाई प्रेम करुणातिर त पक्कै पनि लैजाँदैन त्यसले हामीलाई, होइन? त्यो भएर त्यसलाई ख्याल गर्ने। र मैले कहिले पनि आदेश दिन्न खानाको सवालमा, किनकि तपाईँ हामी सबै बुद्धिजीवी छौँ, त्यही भएर कसले कसलाई उपदेश दिने यो कुनै उपदेश होइन, यो जस्ट एउटा सेयरिङ हो। हामी सत्सङ्ग गर्दैछौँ, सत्सङ्ग भनेको खास उपदेश होइन। र अर्को अब यसमा चाहिँ बेलुकाको खाना चाहिँ तपाईँको एकदमै हल्का हुनु पर्यो, सामान्य हुनु पर्यो। बेलुकाको खाना सामान्य हुनु पर्यो। सकेसम्म 7 बजे खाना खाने, नभए 8 बजेसम्म खाना खाइसक्ने बेलुकाको खाना। अनि खाना खाँदाखेरि हामीले कस्तो भाव दशामा खाना खाइरहेका छौँ यो बहुत महत्त्वपूर्ण हुन्छ, किनकि खानासँग भावना पनि जोडिएको हुन्छ क्या। तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन? कोही पनि नयाँ मित्रसँग जब तपाईँ सँगै बसेर खाना खानुहुन्छ तब तपाईँको मित्रता गाढा हुन्छ। कतिजनाले अनुभव गर्नुभएको छ? तपाईँको मित्रतामा जब तपाईँ बसेर सँगै खाना खानुहुन्छ तब तपाईँको मित्रता गाढा हुन्छ, किनकि खानासँग भावना जोडिएको हुन्छ। त्यही भएर खाना खाने समयमा तपाईँले कस्तो भावद्वारा खानुहुन्छ यसले अर्थ राख्छ। तपाईँ एकदमै रिसाएर नेगेटिभ भावद्वारा, नेगेटिभ विचारद्वारा तपाईँ खाना बनाइरहनु भएको छ या खाना खाइरहनु भएको छ भने त्यसले तपाईँको त्यस्तै व्यक्तित्व निर्माण गर्छ। खाना खाउँदाखेरि तपाईँ एकदमै प्रेमपूर्ण तरिकाले सकारात्मक भावद्वारा बनाइरहनु भएको छ या खाइरहनु भएको छ भने त्यसले महत्त्व राख्छ। त्यही भएर खाना खाँदाको यो भावलाई पनि ख्याल गर्ने। यस्तै यस्तै कुराहरू छन् खानाको सम्बन्धमा। अब अर्को भनेको व्यायाम, एक्सर्साइज। अब हामीले शरीर शुद्धिका लागि हरेक दिन ब्यालेन्स एक्सर्साइज गर्नुपर्ने हुन्छ। कति एक्सर्साइज गर्ने त? मिनिमम आधा घन्टादेखि 1.5 घन्टाको सम्म तपाईँको शरीरमा पसिना आउने गरी अभ्यास हुनु पर्यो शारीरिक। अब यसमा तपाईँले आफै फाइन्ड आउट गर्ने मेरो लागि कति हो भनेर। अब उमेर अनुसार पनि हुन्छ। तपाईँ 40 कट्नु भएको छ भने तपाईँले 20-30 मिनट मात्रै एक्सर्साइज गरे पुग्छ। 40 भन्दा तल हुनुहुन्छ, यङ हुनुहुन्छ भने तपाईँले 1 घन्टा 1.5 घन्टा पनि गर्न सक्नुहुन्छ। सामान्यतया 30 मिनट 45 मिनटको एक्सर्साइज ले पुग्छ मान्छेलाई। तर आफैले पत्ता लगाउने मेरो लागि एक्सर्साइज कति हो भनेर। अब एक्सर्साइजको लागि तपाईँले योगिक प्रक्रियाका योगासनहरू नै गर्नुभयो भने सबैभन्दा उत्तम। तर त्यो गर्नलाई सिक्नु भएको छैन, जान्नु भएको छैन भने कसैले जिम गरिरहेको छ भने पनि जिम ब्यालेन्स तरिकाले छ भने, ओभर छैन भने जिमले नि गर्यो। र जुम्बा पनि ओभर गर्नुहुन्न, ठिक्क गर्नुहुन्छ भने त्यो पनि ठिक छ। तपाईँले अरू कुनै पनि आधुनिक व्यायामहरू ब्यालेन्स छ भने त्यसले पनि काम गर्छ। त्यस पछाडि कुनै पनि कुरा आउँदैन भने सिम्पली जगिङ गर्ने, वाकिङ गर्ने, यसले पनि काम गर्छ। र तपाईँले गीत बजाएर नाच्दा पनि त्यसले काम गर्छ। र अब अर्को पोइन्ट छ विश्राम। शरीर शुद्धिको अर्को महत्त्वपूर्ण पोइन्ट भनेको विश्राम। हामीलाई विश्राम पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ एक्टिभ सँगसँगै। त्यही भएर त हामीलाई राति निन्द्राको लागि दिएको छ त। तर अहिलेको आधुनिक समयमा हाम्रो जीवनमा खोसिएको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ विश्राम हो। हाम्रो निन्द्रा खोसिएको छ, अब यो निन्द्रालाई फेरि फिर्ता ल्याउनु छ। ध्यान भन्दा नि पहिला चाहिँ निन्द्रा फिर्ता ल्याउनु छ, किनकि निन्द्रा महत्त्वपूर्ण हो, ध्यान त्यसपछि मात्रै लाग्छ। यदि तपाईँको निन्द्रा पुगेको छैन भने ध्यानमा नि तपाईँ पहिला निदाउनुहुन्छ र निन्द्रा पुगेपछि बल्ल ध्यान लाग्छ। त्यही भएर निन्द्रा महत्त्वपूर्ण छ। र अब निन्द्राको लागि धेरै निन्द्रा को लागि तपाईँले यी अगाडिका प्रक्रियाहरू गरेपछि पनि तपाईँको निन्द्रा लाग्छ। तपाईँको ग्रन्थि खुलेको छ भने तपाईँलाई राम्रो निन्द्रा लाग्छ, तपाईँको खानपान मिलेको छ भने राम्रो निन्द्रा लाग्छ, तपाईँको एक्सर्साइज राम्रो मिलेको छ भने राम्रो निन्द्रा लाग्छ। अब निदाउने सम्बन्धमा बेलुका 9 बजेदेखि 11 बजेको बिचमा चाहिँ हाम्रो निन्द्रा लगाउने हार्मोन मेलाटोनिन भन्ने प्रोड्युस हुन्छ। याद गर्नु है, 9 देखि 11 बजेको बिचमा चाहिँ निन्द्रा लगाउने हार्मोन मेलाटोनिन भन्ने प्रोड्युस हुन्छ। यदि 9 देखि 11 बजेको बिचमा तपाईँ निदाइसक्नु भएन भने तपाईँको निन्द्रा या त लाग्दैन या त डिप जाँदैन। त्यही भएर 9 देखि 11 बजेको बिचमा निदाउने। अब कसैको ड्युटी त्यस्तै हुन सक्छ, बाध्यतावश सकिँदैन भने अब ठिकै छ, त्यो तपाईँको इच्छा हो, तर कोसिस गर्ने कि 11 बजेभित्र निदाइसक्ने। अब 11 बजेसम्म निदाइसक्नको लागि 11 बजे सुतेर हुँदैन, 10 बजेसम्म सुतिसक्नुपर्छ। त्यही भएर सुत्ने सबैभन्दा पर्फेक्ट टाइम भनेको 9 र 10 को बिच हो। र 9 पनि नबजिकन सुत्नु या निदाउनु चाहिँ राम्रो मानिँदैन खासमा। कोही कोही छिटै सुत्नुपर्छ भनेर 8 बजे निदाउने, 7 बजे निदाउने, 6 बजे निदाउने नि हुन्छन्। तर अब बच्चा बच्चीको केसमा अलग भयो, बच्चा बच्ची दिउँसो नि सुत्छ, जति बेला सुत्छन्, नो प्रब्लम। तर सामान्यतया यङहरूको हकमा चाहिँ 9 बजेभन्दा अगाडि नै तपाईँ निदाएको चाहिँ ठिक होइन। 9 बजेभन्दा अगाडि नै बेडमा जानु ठिक छ, तर निदाउन चाहिँ 9 बजेपछि निदाएको राम्रो हुन्छ। त्योभन्दा अगाडि नै निदाएको त्यति राम्रो मानिँदैन। अब त्यो किन मानिँदैन होइन, 9 बजे किनकि निन्द्रा लगाउने खास हार्मोन, अब एउटा कारण चाहिँ तपाईँ अगाडि नै सुत्नु भयो भने पनि तपाईँको 11-12 बजेतिर फेरि बिउजेर निन्द्रा नलाग्ने समस्या हुनसक्छ। तपाईँ 6-7 बजे नै निदाइदिनु भयो भने त तपाईँको 12-1 बजेसम्म त निन्द्रा पुगे जस्तो लाग्छ, अनि निन्द्रा खुल्छ, अनि फेरि रातभरि निन्द्रा लाग्दैन, अनि फेरि बिहान निन्द्रा लाग्छ, अनि फेरि उही ताल 8 बजेसम्म सुतिन्छ। त्यही भएर बेलुका 9 र 10 नै हो पर्फेक्ट सुत्नको लागि सही समय। र यसको लागि कम्तीमा 8 बजेसम्म खाना खाइसक्ने। 8 बजेसम्म खाना खाइसके पछाडि चाहिँ तपाईँले मोबाइलको स्क्रिन नहेर्ने। अब हामी यो अनलाइनमा छौँ, जुममा यसरी स्क्रिन हेर्नु परेको छ, सकेसम्म बेलुका यसरी स्क्रिन हेर्नु नपरोस्, कुनै पनि भिडियो नहेर्ने, केही पनि नहेर्ने, आवाज सुन्ने, बस केही प्रवचनहरू सुन्न सक्यो, आवाज सुन्न सक्यो। र बेलुका चाहिँ तपाईँले पारिवारिक हाँसी मजाक गर्न सक्नुहुन्छ होइन, सेयरिङ गर्न सक्नुहुन्छ दुःख सुखका। खाना खाइसकेपछि बेलुका तपाईँको काम धन्दाका सिरियस म्याटरमा प्रवेश नगर्ने, तपाईँको कता घाटा लाग्यो कता नाफा गयो त्यतातिर प्रवेश नगर्ने। तपाईँले सुख दुःख साट्न पाउनुहुन्छ आफ्नो परिवारमा। सकेसम्म बेलुका हरेक दिन आफ्नो पारिवारिक गफगाफमा बिताउने, मजाक गर्ने, हाँस्ने, सेयरिङ गर्ने। सँगै हुनुहुन्न भने भिडियो कल फोन कलमा भए पनि एकलट बोल्ने, बेलुका सेयरिङ गर्ने, के छ कसो छ ल है, हाँसी मजाक गर्ने, प्रेम साटासाट गर्ने। त्यस पछाडि भजन कीर्तनको अभ्यास छ, माहौल छ भने त्यो पनि ठिक छ। सिरियस मेडिटेसन नगर्ने, राति विपासना टाइपको गहन ध्यानका कुनै पनि अभ्यास नगर्ने, सामान्य एफर्मेसन, मन्त्र च्यान्टिङ आदि इत्यादि गर्ने बेलुका, जसले चाहिँ निन्द्रा लगाउन हेल्प गरोस्। योग निन्द्राको अभ्यास गर्न सक्नुहुन्छ राति। र यस्तै यस्तै कुरा छन्। र बिहान उठ्ने सवालमा चाहिँ यदि तपाईँको कुनै काम केही पर्दैन भने 7 बजेसम्म उठ्दाखेरि कुनै हानि गर्दैन। शारीरिक रूपमा नि गलत हुन्न, मानसिक रूपमा नि गलत हुन्न र पाप पनि लाग्दैन, अशुभ पनि हुँदैन 7 बजेसम्म सुत्दा। 7 बजे पछि चाहिँ नसुत्नु, बिहान 7 बजे चाहिँ सकेसम्म उठ्नु र बिहान 5 बजे भन्दा अगाडि चाहिँ अलार्म लगाएर नउठ्नु। आफै उठ्नुहुन्छ भने ठिक छ, नत्र अलार्म नै बजाउनु पर्छ भने चाहिँ 5 बजे। अब विशेष काम छ भने ठिक छ, तर बिना काममा पनि बिहान छिटै उठ्नुपर्छ रे, पाप लाग्छ रे नत्र भनेर तनाव लिएर उठ्नु पर्दैन। केही काम छैन भने मस्त सुते हुन्छ।
मलाई त निदै लाग्दैन सर।
सुतेर उठे पछाडि चाहिँ एकलट ध्यान गर्ने बिहानको समयमा।